You are watching Yoho Television HD. Stay connected.
लामो समयदेखि स्कुल बन्द हुँदा तपाईका बाबु नानीको पढ्ने बानी नै बिग्रियो होला है। यदि तपाईलाई यस्तो लागिरहेको छ भने अब चिन्ता नगर्नुस्। घरमै बसी बसी सुरक्षित तरिकाले बाबु नानीको पढाई अघि बढाऊ। प्याप्सन र क्रिएटिभ एडुटेनमेन्ट सँगको सहकार्यमा योहो टेलिभिजनमा क्रिएटिभ स्मार्ट पाठशाला। कक्षा सुरु हुने समय बिहान 9:15 बजे नर्सरी, दिउँसो 1:15 बजे एलकेजी, 2:15 बजे युकेजी र 3:15 बजे कक्षा 1। न कोरोनाको डर, न पढाई बिग्रने चिन्ता। घरमै बसी बसी क्रिएटिभ स्मार्ट पाठशाला, योहो टेलिभिजनमा हरेक दिन।
Use smart, be smart. A complete solution for your school. Creative Edutainment World, Kathmandu, Nepal. Phone number 014411366.
Namaste. Welcome to Creative Smart Pathshala.
Hello and namaste everyone. सन्चै हुनुहुन्छ हजुरहरू? फेरि भन्नुहोस् त। ए, सन्चै हुनुहुन्छ, ल ठिक छ। म पनि सन्चै छु। I am also fine. है, हो नि। अनि did you recognize me? मलाई चिन्नुभयो? भन्नुहोस् त, भन्नुहोस्। ए, कोही कोहीले चिन्नुभयो, कोही कोहीले मेरो नाम बिर्सिनु भयो हो। ल, it's okay. कहिलेकाहीँ नयाँ मान्छेलाई देखेपछि हामीले सुरुमा एक दुईचोटि भनेको नाम बिर्सिन्छौँ नि। It's okay. म फेरि भन्छु है त मेरो नाम। भनौँ, नबिर्सिनुहोस् हस्। My name is Sunita Hamal Thapa. के हो के हो? My name is Sunita Hamal Thapa. हजुरहरूको पनि त नाम छ नि। मलाई कतिजनाको नाम थाहा छ, कतिजनाको नाम थाहा छैन, तर हजुरले पनि मलाई भन्नुपर्छ ल। म हजुरहरूको नाम याद गर्ने कोसिस गर्छु। हस्। सो म हजुरहरूको टिभी म्याम, टिभीबाट पढाउँछु नि त, त्यही भएर हजुरहरूको टिभी म्याम। हस्, ओके। सुरुमा मैले के गर्छु रे नाम भनिसकेपछि? हो, ठिक, सेनिटाइजर लिएर हात सफा गर्छु। हजुरहरूले पनि यसरी नै साबुन पानीले, सेनिटाइजरले मजाले यसरी यसरी हात बेला बेलामा धुनुपर्छ। मैले अस्ति भनेको थिएँ नि, हो, याद छ? गुड। हजुरहरूले त गर्नु भएको पनि, हजुरहरूले त आफ्नो हात मजाले धुनु भएको पनि छ रे, हो नि? हजुरको बाबा आमाहरूले मलाई भन्नुभएको थियो। हजुरहरूको बाबा आमाहरूले मलाई भन्नुभएको थियो। ल ठिक छ, म एकदमै खुसी छु हजुरहरूले हात धोएकोमा। अब अस्ति मैले फर्स्ट युकेजीको फर्स्ट क्लासमा के पढाएँ भन्नुहोस् त, याद छ? हो, नयनलाई याद रहेछ है, प्रशंसालाई पनि याद रहेछ, हात उठाइरहेको छ नि त है। गुड। अनि रमेशलाई अलिअलि याद छ रे, हो। It's okay, पिर नगर्नुहोस्, म आज फेरि सिकाइहाल्छु नि। हस्। अझ मलाई त त्यहाँबाट क्रिस्टल, ईशान, सखुले म्याम मलाई पनि याद छ भनेर हात उठाउँदै हुनुहुन्छ। कस्तो रमाइलो, कस्तो राम्रो है। मैले हजुरहरूलाई ताली बजाएँ। Thank you so much. हजुरहरूले अस्ति सिकेको कुरा बिर्सिनु भएको रहेनछ। म फेरि एकचोटि भन्छु हस्, अस्ति पढेको कुराहरू सुन्नुहोस् ल। यता व्हाइट बोर्डमा हेर्नुहोस् त, अस्ति हामीले एबाउट माइसेल्फ देख्नुभयो, एबाउट माइसेल्फ पढेका थियौँ। एबाउट माइसेल्फमा हामीले आफ्नो नाम, एड्रेस, नाम, एड्रेस, ठेगाना भन्नुपर्छ। त्यसपछि आफ्नो फोन नम्बर भन्दा पनि हुन्छ, आफ्नो एज, उमेर भन्दा हुन्छ, अनि आफ्नो पेरेन्ट्सको नेम, आफ्नो आमाको बुवाको नाम भन्नुपर्छ। अनि आफ्नो भाइ बहिनी हुनुहुन्छ भने, दिदी दाइ हुनुहुन्छ भने उहाँको नाम भन्दा पनि हुन्छ। तर सबैभन्दा बच्चाहरूलाई आफूलाई मनपर्ने कुरा भन्नु मनपर्छ नि त, त्यसैले likes and dislikes, likes and dislikes भनेको आफूलाई मनपर्ने कुराहरूको नाम, आफूलाई मनपर्ने games, toys, food, colours, animals, जे भन्दा पनि हुन्छ। कहिलेकाहीँ त हामीलाई केही कुरा मन पर्दैन, त्यसैले I don't like भन्दा पनि हुन्छ। जस्तै सुनिता म्यामलाई के मन पर्दैन रे? याद छ हजुरलाई? मैले भनेको थिएँ नि, मलाई क्याटरपिलर जिसल किरा मन पर्दैन नि, किनभने मेरो हातमा बिजेर मलाई कस्तो दुःख दिएको थियो। त्यही भएर I say I don't like caterpillar. त्यसै गरेर हजुरले आफूलाई मन नपरेको कुरा भन्दा पनि हुन्छ। हो, नयन हाँसिरहेको छ हो, ल ठिक छ। अनि अर्को हामीले के पढेका थियौँ थाहा छ? Vowel letters and consonant letters. White बोर्डमा हेरौँ हस्। Vowel letters के के थियो त? Vowel letters can you tell me? भन्न सक्नुहुन्छ? That's right Chelsea, हजुरले भन्नुभएको एकदमै मिल्यो। व्हाइट बोर्डमा हेरौँ हस्।
कति गराउँथेँ यो राइम्स। अनि मेरो सानो सानो हजुर जस्तै सानो सानो साथीहरूलाई कस्तो रमाइलो लाग्थ्यो नि, सबैलाई पुलिसम्यान बन्न रमाइलो लाग्थ्यो। अनि नट्टी बोय भनेर कसलाई देखाउनुहुन्थ्यो। हजुरहरूले पनि त्यस्तै गर्नुभयो होला है। आज पनि म हजुरहरूलाई नयाँ राइम्स सिकाइदिन्छु हस्। आज चाहिँ म नेपाली राइम्स सिकाइदिन्छु कम्युनिटी हेल्पर्सको बारेमा नि है। कसरी गाउने भने नि केही गर्नु पर्दैन, हजुरहरू उभिनुहोस् अनि त्यसपछि अलिअलि एक्टिङ गर्ने हो अनि गीत गाउने हो सँगै, मसँगै है। सुरु गरौँ। ओके। के भन्यो भालेले बिहान उठ्ने बेलामा, के भन्यो भालेले बिहान उठ्ने बेलामा। भालेले के भन्छ होला बिहान? भाले भनेको थाहा छ? सिओसिके कक थाहा छ? के भन्छ? कुखुरी कहाँ, कुखुरी कहाँ। के भन्यो भालेले बिहान उठ्ने बेलामा, के भन्यो भालेले बिहान उठ्ने बेलामा, कुखुरी कहाँ, कुखुरी कहाँ। के भन्नु भो आमाले स्कुल जाने बेलामा, के भन्नु भो आमाले स्कुल जाने बेलामा। आमाले के भन्नुहुन्छ स्कुल जाने बेलामा? म भनौँ, ज्ञानी बन्नु, ज्ञानी बन्नु, राम्रो पढ्नु, राम्रो पढ्नु, ज्ञानी बन्नु, राम्रो पढ्नु। मामुले त्यस्तै भन्नुहुन्छ नि है। के भन्नु भो गुरुले पढ्ने लेख्ने बेलामा, के भन्नु भो गुरुले पढ्ने लेख्ने बेलामा। के भन्नुहुन्छ टिचरले भन्नुहोस् त स्कुलमा? राम्रो अक्षर लेख, राम्रोसँग पढ, राम्रो अक्षर लेख, राम्रोसँग पढ, त्यस्तो भन्नुहुन्छ नि है टिचरले। त्यसपछि अब अर्को नेक्स्ट चाहिँ ट्राफिक पुलिसको बारेमा हस्। के भन्नु भो ट्राफिक पुलिसले, के भन्नु भो ट्राफिक पुलिसले बाटो काट्ने बेलामा। ट्राफिक पुलिसले के भन्नुहुन्छ थाहा छ? दायाँतिर हेर, बायाँतिर हेर, दायाँतिर हेर, बायाँतिर हेर। बाटो काट्ने बेलामा दायाँ बायाँ लेफ्ट राइट दुवैतिर हेरेर काट्नुपर्छ नि है। त्यसपछि अर्को को होला? अर्को डाक्टर। के भन्नु भो डाक्टरले ज्वरो आएको बेलामा? के भन्नु भो डाक्टरले ज्वरो आएको बेलामा? के भन्नुहुन्छ थाहा छ? पानीमा नभिज धुलोमा नखेल, पानीमा नभिज धुलोमा नखेल। ला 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 ला। मन पर्यो? एकचोटि फेरि म अब सर गाउँछु अनि हजुरहरू सुन्नुहोस्, अनि त्यसपछि सँगै गाउँदा पनि हुन्छ, अनि सम्झेर फेरि अर्कोचोटि गाउँदा पनि हुन्छ। हस्। के भन्यो भालेले बिहान उठ्ने बेलामा? कुखुरी कहाँ कुखुरी कहाँ। के भन्नु भो आमाले स्कुल जाने बेलामा? राम्रोसँग पढ राम्रोसँग लेख, राम्रोसँग पढ राम्रोसँग लेख। के भन्नु भो गुरुले पढ्ने लेख्ने बेलामा? के भन्नु भो गुरुले पढ्ने लेख्ने बेलामा? ज्ञानी बन राम्रो लेख, ज्ञानी बन राम्रो लेख। के भन्नु भो ट्राफिक पुलिसले बाटो काट्ने बेलामा? दायाँतिर हेर बायाँतिर हेर, दायाँतिर हेर बायाँतिर हेर। के भन्नु भो डाक्टरले ज्वरो आएको बेलामा? पानीमा नभिज धुलोमा नखेल, पानीमा नभिज धुलोमा नखेल। ला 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 ला। मन पर्यो हजुरहरूलाई यो राइम्स? यस्तै अर्को दिन चाहिँ म हजुरहरूलाई आज त मैले कसको भने गुरुङ टिचरको भने, त्यसपछि ट्राफिक पुलिसको भने, अनि डाक्टरको भने है। अर्को क्लासमा म फार्मरको पनि भन्छु, पाइलटको पनि भन्छु, अरू कम्युनिटी हेल्पर्सको पनि भन्छु नि है। अहिलेलाई चाहिँ आज यो रिभिजन क्लास यति मात्र गर्ने। अब नेक्स्ट चाहिँ हामी लिभिङ बिङ्स र नन लिभिङ थिङ्सको बारेमा पढ्ने। हजुरहरूलाई थाहा छ लिभिङ थिङ्स र नन लिभिङ थिङ्स भन्ने कुरा? लिभिङ थिङ्स भन्दैन नि है, लिभिङ बिङ्स भन्छ। लिभिङ बिङ्स अनि नन लिभिङ थिङ्स, त्यसको बारेमा पढ्ने है त हामी। अब चाहिँ म हजुरहरूलाई लिभिङ बिङ्स र नन लिभिङ थिङ्सको बारेमा पढाउँछु है। हजुरहरूलाई थाहा छ त लिभिङ बिङ्स भनेको के हो? पहिला म हजुरहरूलाई लिभिङ बिङ्स भनेको के हो पढाउँछु है त। पहिला लिभिङ बिङ्सको स्पेलिङ पढौँ है यहाँ स्क्रिनमा। LIVING living, VEINGS wings, living beings. Living beings भनेको के होला थाहा छ त हजुरहरूलाई? थाहा छैन? केही छैन, म भनिदिन्छु नि है। हजुरहरूको वरिपरि कति धेरै सामानहरू, कति धेरै चिजबिजहरू छ नि है। There are so many things around us. हजुरहरूले याद गर्नु भएको छ? हजुरको वरिपरि कति सामानहरू हुन्छ, कति थिङ्सहरू हुन्छ, त्यो सबै थिङ्सहरू कि त लिभिङ बिङ्स हुन्छ कि त नन लिभिङ थिङ्स हुन्छ। अब लिभिङ बिङ्स भनेको चाहिँ के होला जस्तो लाग्यो होला है? जस्तै म यहाँ छु नि, हेर्नुहोस् त, म छु नि है यहाँ, अनि हजुर पनि त्यहाँ हुनुहुन्छ नि है। हामीलाई के गर्नुपर्छ थाहा छ? हामीलाई खाना खानुपर्छ नि है। हामीलाई खाना खानुपर्छ, we need food. त्यसपछिबाट हामीलाई पानी पनि चाहिन्छ, थाहा छ नि है। हामीलाई खाना खानुपर्छ, पानी चाहिन्छ। अनि त्यसपछि अर्को चाहिँ हामी हिँड्न पनि सक्छौँ। हेर्नुहोस् त, यी म हिँड्न सकिरहेको छु नि, हजुर पनि हिँड्न सक्नुहुन्छ नि है। हिँड्न पनि सक्छौँ हामी, हामीलाई खाना पनि चाहिन्छ। अनि त्यसपछि अर्को कुरा, हामी ठुलो पनि हुन्छौँ। म अस्ति न कति वर्ष अगाडि हजुर जस्तै सानो सानो थिएँ, आज म यत्रो भएको छु नि है बढेर। अनि अब म भोलि पर्सि झन् यत्रो ठुलो हुन्छु नि, त्यसपछि म मम्मी हुन्छु, अनि त्यसपछि म हजुरआमा हुन्छु, अनि म बुढी पनि हुन्छु नि है। म ग्रो पनि गर्छु नि।
हजुर पनि त्यस्तै हो, आज सानो हुनुहुन्छ, भोलि म्याम जस्तै ठुलो हुने, अनि झन् ठुलो हुने, अनि झन् ठुलो हुने हुन्छ नि है, ग्रो गर्नुहुन्छ नि त। हो, यसरी खाना चाहिने, त्यसपछिबाट हिँड्न सक्ने, अनि त्यसपछिबाट ग्रो गर्ने सबै कुरा चाहिँ लिभिङ बिङ्स हो। यहाँ मेरो वरिपरि पनि हेर्नुहोस् त, यहाँ के के छन् हेर्नुहोस् त। यो एलिफेन्ट हुन त यो टोइज हो, तर साँच्चीकै एलिफेन्ट भएको भए यसलाई खानेकुरा चाहिन्थ्यो कि चाहिँदैन थियो? के खान्छ एलिफेन्टले थाहा छ? एलिफेन्टको बेस्ट खानेकुरा त के हो? बनाना। उसलाई कस्तो मनपर्छ नि बनाना है। उसले खाना पनि खान्छ। अनि एलिफेन्ट जन्मिँदा सानो हुन्छ, पछि ठुलो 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 हुन्छ, ऊ ग्रो पनि गर्न सक्छ है, हो कि होइन? अनि एलिफेन्ट त हिँड्न पनि सक्छ। त्यही भएर एलिफेन्ट के हो? एलिफेन्ट लिभिङ थिङ्स हो। एनिमल्सहरू सबै लिभिङ थिङ्स हो। हजुरको घरमा पप्पी छ होला है, डग छ, कतिको घरमा त क्याट पनि छ होला, अनि ऱ्याबिट पनि छ होला, अनि कसै कसैको घरमा त्यही बर्डहरू पनि पाल्नु भएको छ होला है, अनि कतिको घरमा त यस्तो इन्सेक्ट पनि छ होला। हेर्नुहोस् न, मसँग लेडी बग छ। हजुरहरूको घरमा त कक्रोच पनि छ होला, एन्ट पनि आउँछ होला है कहिलेकाहीँ। हो, यस्तो इन्सेक्टहरू अनि त्यसपछि एनिमल्सहरू हेर्नुहोस् त, यो काउ, ऱ्याबिटहरू, त्यसपछि डाइनोसर्स पनि रहेछ। आजभोलि त छैन है डाइनोसर्स, पहिला थियो नि। एन्ड then एलिफेन्टहरू, एनिमल्सहरू, डग भयो, सबै एनिमल्सहरूले खाना खान्छ, सबै एनिमल्स हिँड्न पनि सक्छ। अनि एनिमल पहिला सानो हुन्छ, पछि ठुलो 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 भएर ग्रो पनि गर्छ। मान्छेहरू पनि त्यस्तै हो नि है, इन्सेक्ट पनि त्यस्तै हो। हेर्नुहोस् त, यहाँ मसँग बटरफ्लाई छ, यो बटरफ्लाई इन्सेक्ट हो, यो पनि लिभिङ थिङ्स हो। कसरी थाहा छ? बटरफ्लाई उड्दैन त, हिँड्न सक्छ नि त, यसरी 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 उडेर कहाँ जान्छ नि त यो। त्यही भएर बटरफ्लाई, अनि उसले के खान्छ थाहा छ? बटरफ्लाईले त्यही फुलमा गएर फुलको रस खान्छ। त्यही भएर बटरफ्लाई, इन्सेक्टहरू सबै लिभिङ बिङ्स। अनि अर्को प्लान्ट, प्लान्ट हुन्छ नि है, प्लान्टलाई खाना कसरी खान्छ सोचेको हो? हजुरले आफ्नो गमलामा फुल रोप्नु भएको छ नि, प्लान्ट रोप्नु भएको छ नि, त्यसलाई हजुरले सधैँ वाटर हाल्नुहुन्छ कि हुन्न? किन? किनकि प्लान्टले वाटर खान्छ। वाटर चाहिन्छ नि त प्लान्टलाई बाँच्नको लागि। त्यही भएर प्लान्टहरू पनि सबै लिभिङ थिङ्स हो। त्यसपछिबाट अर्को मान्छे, मान्छेलाई पनि सबैले खानेकुरा चाहिन्छ। त्यसपछिबाट अर्को हामीलाई के हुन्छ? हामी हिँड्न पनि सक्छौँ। अनि अर्को हामी we can grow, we need food, we grow, we can move. त्यसैले हामी चाहिँ के भएको हो? हामी लिभिङ बिङ्स भएको हो। के के गर्यो भने लिभिङ बिङ्स हुँदो रहेछ, एकचोटि त्यहाँ हेर्नु है त, पढौँ है त। हेर्नुहोस् त, living beings need food. Living बिङ्सलाई खानेकुरा चाहिन्छ। जस्तै एनिमल्सलाई पनि खानेकुरा चाहियो, त्यसपछि इन्सेक्टहरूलाई पनि खानेकुरा चाहियो, अनि प्लान्टलाई पनि खानेकुरा चाहियो, अनि बर्ड्सहरू, यो डग, पिजन, क्रो, स्प्यारो जति पनि बर्ड छ नि, त्यो सबै बर्डलाई पनि खानेकुरा चाहिन्छ। Because हामी किन त भन्नुहोस् त, हामी चाहिँ लिभिङ थिङ्स बिङ्स हो। थिङ्स नभन्ने ल, बिङ्स भन्ने। हामी चाहिँ लिभिङ बिङ्स हो। लिभिङ बिङ्स निड फुड है। त्यसपछि अर्को लिभिङ बिङ्स ग्रो। ठुलो ठुलो हुने नि, आज यो प्लान्ट सानो छ अनि पानी हाल्दा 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 त्यो प्लान्ट ठुलो हुन्छ, अनि फुल पनि फुल्छ, अनि कुनै कुनै ट्रीहरूबाट चाहिँ फ्रुट्स पनि फुल्छ नि है। त्यसपछि एनिमल पनि त्यस्तै हो, आज सानो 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 हुन्छ, भोलि बिस्तारै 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 ठुलो हुन्छ। मान्छे पनि त्यस्तै हो, अनि त्यसपछि इन्सेक्टहरू पनि त्यस्तै हो। Living things grow. त्यसपछि अर्को हेर्नुहोस् त, living things can move. Living things त हिँड्न पनि सक्छ। हेर्नुहोस् न, म यसरी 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 हिँडेको छु नि है। म हिँड्न सक्छु, हजुर पनि हिँड्न सक्नुहुन्छ। हजुरको घरमा भएको डग होला, ऱ्याबिट होला, एनिमल्सहरू होला नि त, त्यो सबै हिँड्न सक्छ। Because animals are living beings.
त्यसपछि यो प्लान्ट चाहिँ कसरी हिँड्छ त जस्तो लागेको होला हो। प्लान्टको मुनि जरा हुन्छ नि त, जरा तल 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 गइरहेको हुन्छ। यसको बारेमा त अझ ठुलो क्लासमा गएपछि झन् धेरै पढ्नुपर्छ नि है। त्यसपछिबाट इन्सेक्टहरू हेर्नुहोस् त, यो बटरफ्लाईहरू, त्यसपछि यो लेडीबगहरू, एन्टहरू, कक्रोच हिँडेको देख्नु भएको छ? हिँड्छ नि त है, यिनीहरू मुभ हुन्छ। त्यही भएर यिनीहरू के भयो? लिभिङ बिङ्स भयो। वाउ, हेर्नुहोस् त लिभिङ बिङ्स के के रहेछ त? बर्ड्स, त्यसपछिबाट एनिमल्स, अनि त्यसपछि इन्सेक्ट, अनि त्यसपछि म्यान, मान्छेहरू पनि हो नि है, अनि त्यसपछि प्लान्ट्स। यिनीहरू सबै लिभिङ बिङ्स हो। खाना खाने, त्यसपछि हिँड्न सक्ने, त्यसपछि ठुलो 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 हुने, अनि सास फेर्ने, यिनीहरू सबै लिभिङ बिङ्स हो। सम्झिनुहोस् है। अब म यो मेरो टेबलबाट के के छ म सोध्छु, के के हो भन्नुहोस् है त। भन्नुहुन्छ? फर्स्टमा म को हो? म त हिँड्न पनि सक्छु, मुभ गर्न पनि सक्छु। त्यसपछि म खाना पनि चाहिन्छ, मलाई भोक लाग्छ, पानी पनि चाहिन्छ, यहाँ कप पनि छ, अहिले खान्छु। अनि त्यसपछिबाट म त आज सानो छु, भोलि ठुलो ठुलो पनि भएर ग्रो पनि गर्छु। त्यही भएर म को हो? लिभिङ बिङ्स। हजुर पनि लिभिङ बिङ्स, मान्छे सबै लिभिङ बिङ्स। त्यसपछि हेर्नुहोस् त यो एलिफेन्ट, यो त टोय हो, यसले त खाना खाँदैन भन्नुहुन्छ होला है। टोयले पो खाँदैन त, साँच्चीकै एलिफेन्टले त खान्छ नि त। अनि यो एलिफेन्ट हिँड्न पनि सक्छ। त्यही भएर एनिमल्सहरू यिनीहरू सबै हिँड्छ, यिनीहरू सबै खाना पनि खान्छ, अनि यिनीहरू सबैजना ग्रो पनि हुन्छ। त्यही भएर they all are living beings. अनि अर्को इन्सेक्टहरू पनि त्यस्तै हो, लिभिङ बिङ्स हो नि है। खाना खाने, त्यसपछि ठुलो ठुलो भएर ग्रो गर्ने अनि मुभ गर्ने, सबै थिङ्सहरू चाहिँ लिभिङ बिङ्स हो। अनि अरू कुराहरू चाहिँ नन लिभिङ थिङ्स। अब नन लिभिङ थिङ्स के के होला भन्नु होला, हेर्नुहोस् है त के के हो। जस्तै मसँग हेर्नुहोस् त कप छ, मेरो कप छ यहाँ, खै यहाँ के लेखेको रहेछ, मेरो नाम लेखेको होला। कप छ नि है, यो कप के हो त यो? यसले खाना खान्छ? खान्छ यसले? खाँदैन नि। मलाई त भोक लाग्छ, यसलाई त भोक पनि लाग्दैन। किन भन्नुहोस् त? म लिभिङ बिङ्स हो, मलाई भोक लाग्छ, मलाई खाना चाहिन्छ। कप त नन लिभिङ थिङ्स हो, यसलाई खाना पनि चाहिँदैन। म त यसरी हिँड्न पनि सक्छु। अब यो कप हिँड त, कप हिँड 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 त, खै त हिँड्दै हिँड्दैन। किन? नन लिभिङ थिङ्स हो नि त कप, त्यही भएर नहिँडेको, हिँड्न पनि सक्दैन। अनि आज मेरो कप यति सानो रहेछ, भोलि ठुलो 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 भएर यत्रो हुन्छ त कप? हजुरको भान्सामा राखेको कप ठुलो भएको छ? छैन नि है। किन? नन लिभिङ थिङ्स हो नि त, त्यही भएर। अनि हजुरको वरिपरि अहिले हजुर बसिरहनु भएको छ नि, त्यहाँ वरिपरि के के होला यसो हेर्नुहोस् त। बेड छ हो, बेड, बिइडी बेड, खाट छ नि है, सुत्ने बेड। हजुरको बेड हिँड्छ? हिँड्दैन। खाना खान्छ हजुरको बेडले? खाना खान्छ? खाँदैन। अनि आज हजुरको बेड यत्रो छ, भोलि यत्रो ठुलो भएको छ त बेड? छैन नि। किन? नन लिभिङ थिङ्स हो नि त बेड। त्यसपछि अर्को हजुरको नजिक के के होला? हजुरको अगाडि के छ ल भन्नुहोस् त? टिभी छ नि है। टिभी के होला? लिभिङ थिङ्स हो। टिभीलाई खाना दिने गरेको छ बिहान बेलुका मामुले? ए टिभी खाना खाना आऊ, खाना खाना आऊ भन्नुहुन्छ हो मामुले? भन्नुहुन्न। छोरो खाना खाना आऊ, छोरी खाना खाना आऊ भन्नुहुन्छ नि है। किन त? किनकि हजुरहरू त लिभिङ बिङ्स हो, हजुरहरूलाई खाना चाहिन्छ। टिभी त नन लिभिङ थिङ्स हो, त्यसलाई खाना चाहिँदैन। अनि अरू कति कुराहरू हुन्छ हाम्रो वरिपरि, हिँड्ने, खाना खाने, त्यसपछि ठुलो ठुलो भएर बढ्ने अनि सास फेर्ने, यिनीहरू सबै लिभिङ बिङ्स हो। के के पर्छ मैले अघि भनेको थिएँ नि है, के के पर्छ अरे? एनिमल्स, त्यसपछि पर्छ एनिमल्स, प्लान्ट्स, त्यसपछि बर्ड, त्यसपछि इन्सेक्ट्स, अनि त्यसपछि मान्छेहरू है, म्यानहरू, सबै लिभिङ बिङ्स हो। हामी खाना पनि खान्छौँ, त्यसपछि हामी सास पनि फेर्छौँ, त्यसपछि हामी ठुलो ठुलो भएर बढ्छौँ पनि, अनि हामी हिँड्न पनि सक्छौँ। त्यही भएर हामी लिभिङ बिङ्स। अनि हाम्रो वरिपरि भएको हेर्नुहोस् त, हाम्रो घर, त्यसपछिबाट सोफा, बेड, पेन्सिल, सिजर्सहरू। ल मेरो त सबै ढल्यो पो त, हेर्नुहोस् न। यिनीहरू चाहिँ सबै नन लिभिङ थिङ्स हो। अब हजुरले मलाई के भन्न सक्नुहुन्छ थाहा छ? म्याम हजुरले त यहाँ एरोप्लेन राख्नु भएको रहेछ, अनि एरोप्लेन चाहिँ उड्छ त, यो हिँड्न सक्छ त नि, किन यो चाहिँ नन लिभिङ थिङ्स भएको भन्नुहुन्छ होला नि है। अनि यस्तो पनि भन्नुहुन्छ होला, म्याम हजुरसँग त गाडी पनि छ, गाडी पनि हिँड्छ, अनि यो चाहिँ कसरी नन लिभिङ थिङ्स भएको भन्नुहुन्छ होला है। हेर्नुहोस् त, उड्छ नि है, तर उडे पनि यसले त खाना खाँदैन नि त, हामी जस्तो सास पनि फेर्दैन। अनि आज यत्रो प्लेन भोलि बढेर यत्रो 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 ठुलो हुन्छ त? हुँदैन नि। त्यही भएर यो नन लिभिङ थिङ्स हो। त्यसपछि गाडी पनि कुद्छ, कुद्न त कुद्छ, कसरी कुद्छ? ड्राइभर हुन्छ र पो कुद्छ त। ड्राइभर भएन भने गाडी आफै कुद्छ त? कुद्दैन नि। त्यही भएर कुदे पनि यो त नन लिभिङ थिङ्स हो, किनकि यो आफै हिँड्न पनि सक्दैन, सास पनि फेर्दैन। प्लेन पनि त्यस्तै हो, एरोप्लेन पनि पाइलट नभए एरोप्लेन आफै उडेर जान्छ त? जाँदैन नि। त्यही भएर नन लिभिङ थिङ्स हो। लिभिङ बिङ्स भएको भए त आफै हिँड्थ्यो, म जस्तै, हजुर जस्तै, एलिफेन्ट जस्तै, ऱ्याबिट जस्तै, लेडीबग जस्तै, डग जस्तै आफै हिँड्थ्यो। तर यसलाई त ड्राइभर चाहिन्छ, पाइलट चाहिन्छ, किनकि they are non living things. चिन्नुहुन्छ अब हजुरहरूले? म हजुरहरूलाई पिक्चर्सहरू देखाउँछु एक दुईवटा, यो के हो भन्नु होला है त। मेरै टेबलमा भएको कुराहरू देखाउँछु म। ओके ओके, के देखाउँ के देखाउँ? ओके, वाउ, के हो यो? फिस, टोइज हो यो। साँच्चीकै फिसलाई त यसरी पानीबाट ल्यायो भने त बिचरा फिस त बाँच्न पनि सक्दैन नि है, यसलाई त पानी चाहिन्छ। तर यो फिस हो। फिस के हो? लिभिङ बिङ्स हो। किन थाहा छ? आज यो माछालाई पनि फिसलाई पनि खानेकुरा चाहिन्छ नि। हजुरहरूले एक्वेरियममा फिस पाल्नु भएको होला, खानेकुरा हालिदिनुहुन्छ होला नि त है। हालेन भने त बिचरा माछा मर्छ फेरि। अनि त्यसपछि माछा स्विम पनि गर्न सक्छ, पानीमा मुभ गर्न सक्छ नि त है। त्यही भएर फिस लिभिङ बिङ्स भयो। अरू के के छ म सोध्छु है हजुरहरूलाई देखाउँदै, के के होला भन्नुहोस् है त। अर्को मसँग के छ? अर्को के छ? ओके, यो के हो? यो स्ट्र हो। के हो यो? स्ट्र। हिँड्छ? हिँड्दैन। ठुलो हुन्छ यो? आज अहिले यत्रो रहेछ स्ट्र, भोलि ठुलो ठुलो यत्रो हुन्छ? हुँदैन, हुँदैन नि है। किन? नन लिभिङ थिङ्स हो। त्यसपछिबाट मेरो यस्तो पेन्सिल होल्डर पनि छ, यो पनि नन लिभिङ थिङ्स हो। अनि हेर्नुहोस् त, मेरो यत्रो ठुलो टेबल पनि छ। टेबल के हो त? खाना चाहिन्छ टेबललाई? चाहिँदैन। किन? Non living things. हजुरहरूले अब चिन्न सक्नुहुन्छ के लिभिङ थिङ्स हो, के नन लिभिङ थिङ्स। थिङ्स भनिरहन्छ है मैले बिर्सेर। Living beings, non living things. हजुरहरू चाहिँ नबिर्सिनुहोस् है। Living things, non living things. Living थिङ्सले के के गर्छ अरे भन्नुहोस् त। लिभिङ बिङ्सले, living beings can grow, living things need food, living things can move. हिँड्न सक्छ, खाना चाहिन्छ, अनि ठुलो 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 पनि हुन्छ लिभिङ बिङ्स। अनि नन लिभिङ थिङ्सलाई चाहिँ खाना पनि चाहिँदैन, हिँड्दा पनि हिँड्दैन, त्यसपछि ठुलो पनि हुँदैन, जत्रोको त्यत्रै हुन्छ नि है नन लिभिङ थिङ्सहरू चाहिँ। अब हजुरलाई म अर्को पिक्चर्स देखाउँछु, के होला भन्नुहोस् है त। ल हेर्नुहोस् त यो, what is this? के होला यो? Cap. Is this living things? Living things हो? लिभिङ बिङ्स हो त? थिङ्स भनेको भन्ने गर्दो रहेछु मैले बिर्सेर। लिभिङ बिङ्स हो? No, cap is non living things. अनि अर्को पिक्चर मसँग छ, रोज फ्लावरको प्लान्ट, रोज प्लान्ट पनि छ यहाँ, त्यसपछि फ्लावर पनि छ, प्लान्ट हो नि त यो है। के होला यो? के होला? प्लान्ट्सहरू के हुन्छ भनेको थिएँ अघि मैले? Living beings. Good good. त्यसपछि अर्को आयो भ्यान। भ्यान। अब यसलाई लिभिङ बिङ्स भन्न मिल्छ त? यो हिँड्छ त म्याम, यो कस्तो कुद्छ, दौडिन सक्छ भन्नुहुन्छ होला नि त हजुरहरूले। कसरी कुदेको? ड्राइभर भएर। ड्राइभरले कुदाउने हो नि त है। आफै कुद्छ त? खाना खान्छ त यसले? खाँदैन नि है। Because vehicle, यो भ्यान भेहिकल्सहरू सबै नन लिभिङ थिङ्स हो। बुझ्नुभयो हजुरहरूले living things non living things बुझ्नु भएको छ है? अब के गर्ने थाहा छ? म चाहिँ यो लिभिङ बिङ्स अनि नन लिभिङ थिङ्सको बारेमा एउटा हजुरहरूलाई गेम्स पनि सिकाउँछु। अनि त्यो गेम्समा चाहिँ के हुन्छ भने मसँग दुईटा बक्स हुन्छ, त्यो बक्समा चाहिँ हजुरहरूले लिभिङ थिङ्स के हो, नन लिभिङ थिङ्स चाहिँ कुन हो, त्यसलाई पिक्चर्सहरू छुट्याएर हाल्नुपर्छ। हस्, हुन्छ? Okay
Use smart, be smart. A complete solution for your school. Creative Edutainment World, Kathmandu, Nepal. Phone number 014411366.
Okay, rhymes हेर्नुभयो है हजुरहरूले। अब मैले हजुरहरूलाई के भनेको थिएँ? गेम्स खेल्ने भनेको थिएँ। गेम्स पनि लिभिङ बिङ्स र नन लिभिङ थिङ्सको बारेमै छ है। यहाँ हेर्नुहोस् है त, मसँग दुईटा टोकरी छ। टोकरी छ, यो त मसँग एउटा मात्र टोकरी रहेछ राम्रो घरमा, अनि यो चाहिँ मैले मामुसँग मागेर ल्याएको थिएँ। अर्को टोकरी रहेनछ, फोनको बक्स लिएर आएको थिएँ कि मैले। हजुरको घरमा पनि त्यस्तै बक्सहरू हुनसक्छ, त्यही अनुसार खेल्न मिल्छ है। के गर्नुहोस् भने नि, दुईटा टोकरी छ नि है, त्यसपछि मैले यो टोकरीलाई चाहिँ लिभिङ बिङ्स बनाएँ। यो टोकरी लिभिङ बिङ्सको टोकरी है, सम्झिरहनुहोस्। त्यसपछि यसलाई चाहिँ मैले नन लिभिङ थिङ्स बनाएँ। Living beings, non living things. अब गेम चाहिँ के होला भनेर सोध्नुहुन्छ होला हजुरहरूले है। सजिलो छ, यहाँ मसँग कति धेरै फ्ल्यास कार्डहरू छ, यो कार्डहरू हजुरलाई म देखाउँछु अनि त्यसपछि हजुरले चाहिँ मलाई राइट एन्सर भन्नुपर्छ। लिभिङ बिङ्सको बक्समा जान्छ कि नन लिभिङ बिङ्सको बक्समा जान्छ? पिक्चर देखाउँछु अनि हजुरहरूले भन्ने हस् मलाई, जान्नुहुन्छ कि हुँदैन? म त कति कुरा कहिले काहीँ बिर्सिन्छु, हजुर बिर्सिनुहुन्छ कि हुँदैन? हेरौँ है त। लिभिङ बिङ्स कुन टोकरी हो रे यो? यताको लिभिङ बिङ्स, यो नन लिभिङ बिङ्स। यहाँ लेखेको छु नि मैले, LIVING living, BEINGS beings, अनि यो नन लिभिङ थिङ्स। अब चाहिँ म हजुरहरूलाई पिक्चर देखाउँछु। अघि भनेको थिएँ नि मैले के के हो लिभिङ थिङ्स, के के हो नन लिभिङ थिङ्स। म यो पिक्चर देखाउँछु, हजुरहरूले भन्ने है त। ओके, फर्स्ट पिक्चर के होला, के होला, के होला, के हो यो? ट्री। ट्री हो नि यो है, हेर्नुहोस् त है। ल भन्नुहोस् अब, tell me, is this living things? Things भने फेरि मैले मिस के भएको होला। Living beings, is this living beings or non living things? के होला यो भन्नुहोस् त, के होला? Yes, this is living things. यो त लिभिङ थिङ्सको टोकरीमा गयो, लिभिङ थिङ्स। त्यसपछि next picture, what I have, हजुरहरूलाई एकदमै मनपर्ने guitar. What is this? Guitar. Is this living beings? Living beings हो। खाना खान्छौ गिटार तिमीले? बोल्दैन नि, बोल्न त सक्दैन है। के होला यो? लिभिङ बिङ्स हो कि non living things? Non living things भन्नुभएको हो? हो त नि, this is non living things. यो पनि नन लिभिङ थिङ्सको टेबलमा गयो, देख्नु भएको छ नि यो हजुरहरूले है। त्यसपछि नेक्स्ट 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 के छ हेर्नुहोस् त, हो नि है। एनिमल्स के हुन्छ भनेको थिएँ मैले अघि? गुड। एनिमल्स जति सबै लिभिङ बिङ्स, खाना पनि खान्छ, हिँड्न पनि सक्छ, सास पनि फेर्छ, अनि त्यसपछिबाट ठुलो ठुलो पनि हुन्छ, ग्रो पनि गर्छ नि त है। Animals are living beings, living बिङ्सको बक्समा गयो। त्यसपछि next I have fish. यत्रो फिस मेरो लिभिङ थिङ्सको टोकरीमा अट्छ? अट्दैन नि। मसँग पिक्चर फिस पनि छ। What is this? Is this living beings? Living beings हो कि नन लिभिङ थिङ्स हो यो? Living things. Wow, clap. कस्तो रमाइलो, कस्तो जानेको हजुरहरूले। त्यसपछि अर्को छ मसँग ग्लास अफ वाटरको पिक्चर हेर्नुहोस् न। ग्लास के होला यो? लिभिङ थिङ्स हो? लिभिङ थिङ्स हो यो त। ए होइन, होइन, के हो त? यसले त खाना पनि खाँदैन, हिँड्न पनि सक्दैन, सास पनि फेर्दैन, के हो त यो? यो living, no no no, okay, non living थिङ्सको बक्समा गयो त्यो पनि। And then next I have an iron. लुगामा आइरन प्रेस गर्नुहुन्छ नि हजुरले है। खाना खान्छ? खाँदैन। हिँड्न सक्छ? मान्छेले चलायो भने मात्र चल्न सक्छ नि है। लिभिङ थिङ्स हो है, त्यही भएर। होइन, कस्तो बाठो हजुरहरू त। यो त नन लिभिङ थिङ्स हो, नन लिभिङ थिङ्सको बक्समा गयो। त्यसपछि अर्को हेर्नुहोस् त, मान्छे, गर्ल। मान्छे के भनेको थिएँ कि मैले? लिभिङ थिङ्स भनेको थिएँ नि है। लिभिङ बिङ्स, लिभिङ बिङ्स। हेर्नुहोस् न मैले कति बिर्सेको, हजुरले पनि बिर्सिनुहुन्छ। लिभिङ बिङ्स कहाँ गयो? यहाँ गयो लिभिङ बिङ्सको टोकरीमा। त्यसपछि I do have kite. Kite त अब हजुरहरूले काइट त म्याम माथि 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 उड्छ नि त नि, यो त हिँड्न सक्यो, कसरी नन लिभिङ थिङ्स भयो भन्ने होला है। आफै उडेको हो त काइट? मान्छेले उडाएको हो नि त काइटलाई त, हावाले उडाएको हो, मान्छेले उडाएको हो। त्यही भएर के हो यो? Non living things. Non living थिङ्सको टोकरीमा गयो। त्यसपछि next I have BALL ball. Is this living things? Living things? Non living things? के होला, के होला? खाना खान्छ? खाँदैन। आज यत्रो छ बल, भोलि यो ठुलो हुन्छ? हुँदैन। हिँड्न सक्छ? मान्छेले ड्वाङ्ग हान्यो भने मात्रै हिँड्छ है, यो त चल्छ, हिँड्ने पनि होइन, चल्ने हो। त्यही भएर यो के हो? नन लिभिङ थिङ्स हो। यो पनि यो बक्समा गयो। त्यसपछि अर्को bag, school bag. School bag के होला? लिभिङ बिङ्स कि non living things? You are right, non living things. त्यसपछि next picture I do have DOG dog. Animals हो नि त। एनिमल्स के भनेको थिएँ मैले अघि? एनिमल्स लिभिङ बिङ्स, खाना पनि खान्छ, ग्रो पनि हुन्छ, ठुलो ठुलो पनि हुन्छ नि है। पहिला सानो पप्पी जन्मेको हुन्छ नि, ठुलो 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 भएर डग बन्छ नि है। एनिमल्सहरू सबै लिभिङ बिङ्स, लिभिङ बिङ्सको टोकरीमा गयो। त्यसपछि next I do have a gloves, पन्जा, हातमा लाउने पन्जा हेर्नुहोस् त। This is non living things. Very good, very good. सबै आउँछ उहाँहरूलाई। ओ my God, cockroach, cockroach. मेरो घरमा, मेरो किचनमा पनि कक्रोच आइरहेको थियो आज बिहान। मलाई कस्तो डर पनि लागिरहेको थियो। यसरी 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 हिँडेर आउँदो रहेछ कि यो, हिँड्न सक्छ नि त। के के खान्छ पनि मेरो किचनमा बसेर यसले। इन्सेक्ट हो नि त यो। इन्सेक्ट के हो? Living beings. Good, कस्तो जान्ने सबैजना। अर्को पिक्चर के देखाउँ, के देखाउँ, के देखाउँ? Mouse, mouse, mouse. हजुरको घरमा छ? मेरो दिदीको घरमा त कस्तो व्हाइट कलरको माउस कस्तो राम्रो पाल्नु भएको छ दिदीले।
मार्नुहुन्न नि है लिभिङ बिङ्सलाई, सबैलाई माया गर्नुपर्छ है हामीले। के हो यो? लिभिङ बिङ्स हो नि त, हिँड्न सक्छ, खाना खान्छ, सास फेर्छ, ठुलो ठुलो भएर ग्रो हुन्छ। This is living things. त्यसपछि नेक्स्टवाला, I do have a balloon. के हो यो? Good, non living things. अब छिटो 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 गर्छु ल म, अब चाहिँ छिटो छिटो भन्नुपर्छ हजुरहरूले, छिटो छिटो गेस गर्नुपर्छ। This is chair. Chair हो नि त यो, चेयर के हो? Non living things. Good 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 good. And the next I have bat. You are right, non living things नै हो। त्यसपछि यहाँबाट मसँग छ बोय, एङ्ग्री बोय, रिसाइरहेको रहेछ हेर्नु न ऊ, किन रिसाएको होला? मान्छे हो नि है, मान्छे के हो? Living beings. Next I do have, छिटो छिटो भनिरहेको छु है मैले, एलिफेन्ट। एलिफेन्ट के हो? Elephant. Good good, living beings, living beings. And then next I do have, के हो यो? FAN, fan. This is non living things. Wow, कस्तो गुड हजुरहरू त। हजुरहरूलाई living things, non living things अब छुट्याउन आयो है। अब म हजुरहरूलाई एउटा होमवर्क दिन्छु, त्यो होमवर्क चाहिँ हजुरहरूले के गर्नुपर्छ थाहा छ? होमवर्क दिन्छु, त्यो होमवर्क चाहिँ गरिसकेपछि फोटो खिच्ने अथवा गर्दा गर्दै बाबा मामुलाई भिडियो बनाइदिनुहोस् भन्ने, अनि त्यो फोटो, त्यो हजुर मैले दिएको कामको भिडियोज चाहिँ हजुरहरूले योहो टिभीको फेसबुक अथवा म्यासेन्जरमा पठाइदिन सक्नुहुन्छ। त्यसपछि हजुरको होमवर्क, हजुरको त्यो हजुरले पठाउनु भएको अघिको फोटो थियो नि, त्यो फोटो अनि भिडियोज चाहिँ म मेरो स्क्रिनमा, यो टिभीमा, योहो टिभीमा हजुरहरूलाई देखाउँछु नि। त्यसको लागि के गर्नुपर्छ थाहा छ? मैले दिएको काम गर्नुपर्छ। काम चाहिँ के होला? कस्तो सजिलो छ। हजुरहरूको घरमा पुरानो पुरानो पत्रिका, पुरानो पुरानो किताब छ होला नि है? हो, त्यो पुरानो पत्रिका, पुरानो किताबबाट चाहिँ हजुरहरूले यस्तै लिभिङ थिङ्स, लिभिङ बिङ्स र नन लिभिङ थिङ्सको पिक्चर्सहरू चाहिँ काट्नुपर्छ। त्यसपछि त्यसलाई यस्तो ठुलो चार्ट पेपरमा टाँस्नुपर्छ। अनि त्यो टाँसेको बेलामा भिडियो बनाउने, त्यसको पिक्चर खिच्ने, अनि योहो टिभीमा पठाउने। अनि हजुरहरूको होमवर्क्सहरू यो अहिले दिएको प्रोजेक्ट हो नि, यो मैले हजुरहरूको टिभीमा देखाइदिन्छु। हजुरको नाम अनि हजुरको एज लेखेर पठाउनुहोस् है। जस्तै हजुरले भिडियो बनाउँदा हेलो I am Rabin भन्ने, आफ्नो नाम भन्ने, अनि त्यसपछिबाट भिडियो पठाउने, यो होमवर्क गरिरहेको, पेस्ट, यो पिक्चर्सहरू काटेको, पेस्ट गरेको, लिभिङ थिङ्सको बारेमा भनेको, नन लिभिङ थिङ्सको बारेमा भनेको, यस्तो यस्तो खालको पिक्चर्सहरू टाँसेर भिडियोज, फोटोज बनाउनुहोस् है। अनि हामीलाई पठाउनुहोस्, हामी टिभीमा देखाइदिन्छौँ। हुन्छ? Thank you. अब के गर्ने थाहा छ? अब चाहिँ अहिले चाहिँ म जान्छु अनि नेक्स्ट क्लासमा हजुरहरूलाई फेरि पढाउन आउँछु। हुन्छ? हस्, everyone, bye bye, see you next day. अर्को दिन भेटौँला है हामी सबैजना। Bye bye everyone.
You are watching Yoho Television HD. Stay connected.